नमस्कार। महाभारत कर्ण पर्व, कर्ण सेनापति हुनु, कुरु पाण्डवको घोर युद्ध 274 श्रृङ्खलामा यसरी प्रस्तुति हुँदैछ। दाजु मारिलिए भनेर रिसाले अर्जुनजीका सँगमा भाइ एक भगदत्तको उही बखत आई लड्यो खुब ता। अर्जुन आदि थिए ती पाण्डव तर्फ वीर मुखे मुखे जते व्याकुल पारिदियो ती सब कन पने सशस्त्र छोडियति। क्रोधित भइकन फेरि अर्जुनजीले इन्द्रास्त्रको त्याग गरे छाती फोरिदिएर त्यही बखतमा त्यही वीरको ज्यान हरे। छाती फोरिदिएर त्यही बखतमा त्यस वीरको ज्यान हरे। पाण्डवहरू सबै बहुत खुसी भए त्यो वीर मरेथ्यो जसै संसक्तै गणका तर्फ भई लडे फेरि किरीटी तसै। कर्णैलाई भने यी बात नकुलले युद्धै हुँदा त्यो तहाँ मेरो करतुतले ती कौरवहरू सब मर्न आँटे यहाँ। तेरो करतुतले यी कौरवहरू सब मर्न आँटे यहाँ। तै होस् मूल अनर्थको मैले तेरो विनाश गर्दछु, सबको कष्टकलाई दूर गरिया आनन्दमा पर्दछु। पहिले यति भनेर बाज सर भई झम्टेर सामने गए खड्गैले धनु कर्णको सहजमा काटेर फ्याँक्ती भदिए। अर्को एक धनुले ती सूर्य सुतल वर्षा सरैको गरी चार घोडा रथ फेर तहाँ नकुलका काटिदिए त्यो घरी। भाला सौतिर भिन्दी पाल्न कुलका सँगमा भएका जति छोडे जोरसित ती छेडे जोरसित फेर ती सूर्य सुतको ताकि शरीरमा अति। काटे ती हतियार सूर्य सुतले आफ्ना सरैले गरी घाउ पारिदिए तहाँ नकुलका सारा शरीरैभरि। बाण लाग्यो जब कर्णको अति कठोर भागे नकुलजी तहाँ लागे भन्न ती कर्ण खैँची धनुले तिनलाई यो बिचमा। तिम्रो जो तिम्रो त्यो अघिको गयो प्रण कहाँ हे बाबु धै जय भई एक बार त्यो अब फेरि लौ भन तिमी मेरा अगाडि रही। निर्बल भई बलवान पुरुषसित गई यस्ता प्रकारले गरी कसले लड्दछ मर्नलाई तिमी झैँ आफै अगाडि सरी। त्यस्तो साहस फेर कदापि नगरे मेरा अगाडि भई जाऊ लौ लड आफ्नो जोरी तिमीले खोजेर अन्तै गए। पहिले यति भनेर सूर्य सुतले तिनलाई छाडिदिई लागे मार्न फौज ती पाण्डु सुतले सबलाई रोकिली। छोडेथे जब कर्णले नकुलजी अत्यन्त लज्जित भए आफ्नो जोर नपुगी युधिष्ठिरजीका रथमा तुरुन्तै गए। लड्थे गई सहदेवजी शकुनिका सन्मुख भई त्यो घरी रथ घोडा सहदेवको शकुनीले काटे शहरले गरी। भैमाथि सहदेव ओर्लिकन फेर वर्षा सरैको गरे रथ चुर्णै हुन गो रथै शकुनी फेर रथदेखि भैँमा झरे। क्रोधले पूर्ण भए रति शकुनीले फेरि उसै बिचमा खड्गैले सहदेवको धनु पनि काटे सहजमा तहाँ। लागे त्यो घरी लड्न ती शकुनीका सँगमा अरू वीर गए, भीमसेनका रथमा चढे ती सहदेव सुस्ताउने मन भई। धृष्टद्युम्नजीको र फेर कृपजीको युद्धै भयङ्कर भयो र बाण लागिकन देहमा ती दुईका धारा रथको भयो। धृष्टद्युम्न ठहर्नलाई नसके फेरि उसै बिचमा लागे भाग्न फिराई बाघरथको पाण्डवहरू छन् जहाँ। धृष्टद्युम्न चाहिँ भाग्दथे कृप तहाँ मार्ने इरादा धरे जान्थे तिनकन खुब लखेटी रिसले बरसा सरैको गरी। धृष्टद्युम्नजीले तथापि ती तरफ हेर्दै नहेरी तहाँ आफ्नो खुब रथ हाँकी ती कृपजीका पहुँचे बहुत दूरमा। त्यही बिचमा धीरज युधिष्ठिरजीले पाँच बाण छोडिदिए, त्यो चोटले कुरु राजालाई बहुतै घायल गराइदिए। भाला छोडी ठुलो सुयोधनजीले श्री धर्मराजको तहाँ मारे सारथीलाई क्रोधित भई त्यो युद्ध गर्दामा। क्रोधित भई अधिराज युधिष्ठिरजीले पाँच बाण छोडिदिए, घोडा सारथी ती सुयोधनजीका मारी गिराइदिए। फेर अर्को रथमा चढेर सरयक छाडी बस उसै बिचमा काटे धर्म कुमारको धनु सहज दुर्योधनैले तहाँ। अर्को बेस धनुले युधिष्ठिरजीले चार बाण प्रहारै गरे, बाण लागेर ती सब सुयोधनजीका घोडा रथैका मरे। फेरि ती कुरु राजालाई रिसले मार्ने इरादा गरे, एउटा बाण ठुलो युधिष्ठिरजीले हातमा लिए त्यो घरी। मैले यसकन मार्नु पर्दछ भने आएर भीमले तहाँ दुर्योधन कन मार्नलाई नदी रोके उसै बिचमा। त्यो देख्दा कुरुवीरहरू पनि सब झट्ताई आई गए, पाण्डवका पनि वीर सब गई तहाँ तिनलाई रोक्ता भए। पाण्डवका पनि सब वीर सब गई तहाँ तिनलाई रोक्ता भए, तिनलाई रोक्ता भए। क्रमशः